होइन हौ, बाहुना चाहिँ पूजा गर्छ नि, त्यतिखेर चाहिँ यस्तो मरेको खसी दिनुपर्छ क्या दक्षिणामा, ल खाऊ भनेर। पैसाको लोभीहरू खटिया माग्छ के माग्छ, यही खाना मरेको खसी बरु।
मार मार साला मार, बाजे मार। तिमी के गरेको ढेला बोकेर?
कुद्नु सक्दैन केला।
तिमी मा कसम खत्तम भयो तिमी, सेसे खत्तम।
कहाँ सक्छ
मार सालेको, धर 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 धर। यो कुकुरलाई चाहिँ मार्नै पर्छ एकचलमा। बाख्रा आएको छ, तिम्रो खसी खायो, पुरा मारेर खत्तम गरिदिने। आइज। एक नम्बरको अलक्षिना कुकुर है साला, बाख्राहरू टक्दै च्यात्दै खाएर खत्तम गरेछ हाम्रो गाउँको। यहाँ अहिले भर्खर दादाहरूको एउटा बाख्रालाई खेदाउँदैछ, नदी पारीको पो रहेछ बाजे। नदी पारीको रहेछ, बगानको नदी पारी भयो। एक नम्बरको छोडा कुकुर। अब ऊ त्यो गेटिस लिएर बसिराख्नुपर्छ यो घाँसमा, आयो कि मारिदिने।
अब हेर मा पनि छैन। दुईटा खसी, तिनवटा खसी खोइ त भेटेको छैन अनि एउटा बाख्रा अघि
तिमीहरूको दुईवटा खसी उडाइदियो क्या? उडाइदियो कहिलेबाट हराएको? यतै छ होला कता,
खोइ। अब ऊ सानोको त्यो खसी कालो खसी ऊ ल्याङल्याङ ल्याङल्याङ गरिरहेको छ त।
खोइ लिएर गयो।
ऊ पर ऊ ल्याङल्याङ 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 गर्दैछ त।
हिँड्नु न, खाइदियो होला, हेरौँ त, हिँड्नु त।
गयो
ऊ आँखा बुझ्यो घन्टा
एक नम्बरको हरामी कुकुरहरू नि।
कस्तो कुदेको फेरि, बाप्रे बाप्रे बाप्रे, खतरनाक, स्याल भन्दा पनि बेसी कुद्ने।
त लाठीले यस्तो गरेर यसरी हानिदिनु पर्ने।
दुनियाँभरको चाहिन्छ मान्छे भने मात्रै हुन्छ नि, सक्दैन।
पारीबाट यहाँ के खानु आएको? बाख्रा खानु चम्केछ नि त। अनि
अरे उनीहरू पल्केको छ जे
तिन चारवटा आउँछ बाख्रा।
तिन चारवटा बाख्रा आउँछ अरे।
खसी
ओ बाख्रा मिस्टेक होइन
कुकुर आउँछ तिन चारवटा।
तिन चारवटा कुकुर आउँछ, एउटा बाख्रा आउँछ भन्ने भन्छ।
कामी पनि के भन्छ,
स्वाद
टोक्दै थियो मतलब त्यसले चाहिँ नि अघि भर्खर
कस्तो कुदेको फेरि,
यताबाट आउँछ, पारिबाट आउँछ,
त्यो पारीबाटै आउँछ, जाल लगाएर राख्नु।
होइन कस्तो कुदेको आम्मामामामामामामा।
चारवटा आउँछ, चारवटा। तिम्रो त्यो खुट्टा भए कुदेको आज केकडेको हुने।
ला बाजे खुट्टा भाँचेछ,
होइन
कहिले बाटेको
के भएर भाँचेको यो?
कहिले भाँचेको
ए सिँढीबाट रोक्छ यार गिरे।
सिँढीबाट राति 12 बजी भाँचेको, राति 12 बजी
खोइ ला ए के कहाँ गयो त्यो ख्यामान पथर?
होइन। के अरे पेसाब गर्न निक्लिँदाखेरि,
झन्न बाँचेछ, नभए बाहिर निस्किन्थ्यो एक होइन त,
पेसाब गर्न यहाँ बाहिर निस्केको थियो त, यी
हड्डी निस्किन्छ त
माटीमा यसरी ख्याच्चे कुन्चिन्थ्यो हड्डी निस्केर।
यहाँ निस्केको थियो यी।
यसरी कुद्छ यसरी। ए कुकुर रोना
होइन
त्यो बाख्रा कुकुरले बाख्रा टोकेर राखेको सामने पनि त्यो सक्दैन यसरी के ये प्रभु रोना।
आयो हजुर
ओइ विशाल, यसको कुरा विशालमा गर्छ आटाले
उताको त केटाको हड्डी निस्किन्छ खत्त भने के कुकुरले अरे कुकुर आज अहिले कुद्दाखेरि बाख्रा खेद्दा त कुकुर खेद्दा त कुद्दाखेरि के हुन्थ्यो?
होइन, यसरी निक्लिआएको थियो क्या।
खत्तम पलत्तै निस्किएको त गयो आलीमा चिप्लेर आज हड्डी फल मेरो खसी
होइन कुदो कुदो होइन, त्यसको होसियार छु नि त।
जा यहाँ टोकिँदैछ नि बाख्रालाई, खत्तम गरेछ बिचरा। माट कसम यो कुकुरहरूलाई भेट्यो भने नि हामीहरू काटेर खानुपर्छ होला जस्तो लाग्छ नि। कस्तो खालको कसको हो? ए राजाबाजीहरूको होला। ओ मा कसम रे।
यो कुकुरलाई
अ पर्वता कहाँको नदी पारी गयो नि?
छेक्नै पागल छ। नगएर नदीमा छेक्नु पर्थ्यो कि यो पौरो काट्नु सक्ने, म सोच्छु दुईजना पौरो काटेर कसरी मार्नु।
पाठा हुन पाठी मारेको कसको? तिमीहरूको? लु।
छैन होइन तिम्रो होइन।
कहाँ टोकेको छैन, फुल्ला रहेछ टोकेर।
त्यो
यहाँ टोकेको रहेछ र
कुन बच्चा?
पल्टा त
घरमै छ त अनि।
खत्तम गरेछ बिचरा।
घरमै छ त।
कहाँ टोकेर मारेको? यहाँ नसो चुटाइदियो क्या हो?
घाँटीमा जस्तो भुकुरले
त्यो खसी त आएन जाने कि?
यहाँ टोकेको रहेछ, नली सोली छेन्डा गर्दै रहेछ।
पटक छ नि, झुन्डेको झुन्डै गर्छ नि फेरि।
छे
हौ, मैले अघि कुकुर आउँदाखेरि के थियो?
कुकुरहरू आयो भने यिनीहरूलाई होइन, तिमीहरूको पर्वतदारहरूको
उहाँ मारेको त्यहाँ घन्टा
अँ
पानी
खत्तम भाउजू।
बिहान आँटेको होइन,
बेउना
यहाँ
होइन, बेउना आँटेछ क्या? त्यही त बच्चा थियो नि एउटा थुक्क मर्नु छ कालले हेर्न, 1-1.5 महिनाको बच्चा छ नि।
बच्चा एउटा छ,
थुक्क हेर्न, घाँटीमा टोकेर खत्तम पारेछ नि, यता टोकेछ उता टोकेछ खत्तम पारेछ नि।
अब भइहाल्यो भइहाल्यो।
खुट्टा पनि टोकेको कि
खुट्टामा टोकेको छैन बाजे, यहाँ त घाँटीको यहाँ टोकेको छ। नसो नसो नसो।
घाँटीमा टोकेछ नि।
घाँटीबाट झुन्डेको
तेरिका हेर बिचरा यस्तो माउ हेर, ऊ घाँटी खत्तम छ भने
हाँ थिएन।
उहाँ थियो, उहाँबाट पार भएको अनि
कहाँनिर टोक्यो?
कहाँ गएर उहाँ नदी कुदाउँदा कुदाउँदा उहाँ झाप मारेर नदीमा पार भयो।
कुनामा मार्नु पाएदेखि यो कुकुरलाई
पुरै घेरेर गर्नुपर्छ कि।
दुईवटा पो थियो फेरि, रातो रातो दुईवटा थियो।
एउटा माइकी हो, एउटा माइकी हो, यहाँ टोकेको माइकी हो।
अँ दुईवटा थियो।
अब यो पाठा कराएको कराइ गर्नु
यहाँ आएको त्यो माथि थियो,
अझ एउटा उहाँ पनि कसको कालो पारालाई टोकेको थियो, कालो खसीलाई टोकेको थियो।
दिन्थेन राम्रो, झन् खतम।
सान्दाइको सान्दाइको ल्याङ्डा गर्दै गयो।
कालो खसीलाई रान्दाको सानो उहाँ पनि टोकेको, यहाँ पनि टेकेको, त्यो
ल्याङ्डा भयो त।
फेरि यहाँ पनि
ल्याङ्डा भएको उहाँ टोकेको।
अनि कसको टोक्यो फेरि?
बापीको पनि खायो भन्दै थियो
अनि हामीहरूको दुईवटा आएको छैन, कालो कालो एउटा सेतो।
लो तिम्रो पनि बजाइदियो होला,
खोइ
उहाँ, बापीको पनि माऱ्यो अरे त अनि।
माउ बच्चा,
मारिदियो,
माउ बच्चा थियो उयो त उता यहाँबाट
लग्यो भन्दै थियो।
कालो थियो नि।
त्योबाट त कुदी कुदी आएको भने ला खसी टोकेर बाख्रा
अब त्यो बच्चा
खत्तम।
कुकुरले
अब त्यो अब झन् कराउँछ,
झन् हाम्रो चाहिँ उ त्यो भित्रै रहेछ, ग्वालीमै रहेछ, घाँस हालेर राखिदिएको रहेछ।
पुर्दिनु
लैजाऊ भने कामीले खान्छ होला।
होइन।
कस्तो खालको कुकुरहरू हेर त यहाँ कस्तो कस्तो टोकिँदैछ है। खुनै खुन भयो तर टी सर्टमा खाएर मार्दैछ। अब लगेर क्या गर्छिस् यसलाई?
यसलाई
घाल्टोमा हालिदिन्छस्,
गम्की गम काटेर गम्की गम खाने जाठा
मरेर खत्तम भइसक्यो त। अन्त कसरी मारेको त? छ्या, कुदाइ कुदाइ मा कसम। कुकुरलाई चाहिँ साथी हो भेट्यो भने मै काटेर त्यसलाई खाइदिन्छु साँच्चै भनेको।
बाहुन
पुरा टुक्रा टुक्रा गरेर त्यसको खुट्टा सुट्टा पोल्दै खाइदिन्छु मा कसम।
त्यो पूजा गर्दाखेरि बाहुन होइन हौ, बाहुन चाहिँ पूजा गर्छ नि, त्यतिखेर चाहिँ यस्तो मरेको खसी दिनुपर्छ क्या दक्षिणामा, ल खाऊ भनेर।
यस्तो चुतिया कुखुरा।
पैसाको लोभीहरू खटिया माग्छ के माग्छ, यो खाना मरेको खसी बरु गम कि गम मासु।
कहाँ खसी हो यो? पाठा पो हो त।
ओ पाठा पो रहेछ थुक्क। ओ
अघि पनि के हेर तैँले?
यतापट्टि दुध रहेछ नि त, फेरि म नदेखेको फेरि थुक्क। अघि के भनेको थिएँ,
बर्बादै रहेछ।
खसीले कुकुर कुदायो, लाजमा त कुकुरले खसी कुदाएर खतम टोकेर मारेर।
फेरि खसी भने पाठा हो यो।
ओ पाठा मेरो मुखमा ढेला आयो। कुदा त कुदेर कुदाको फल भेट्यो यी खसी। ओ खसी अरे पाठा नली यसको म के के फुटाउँछु फुटाउँछ, गुटी त छैन, पाठी हो घन्टाको फुटाउनु।
फेरि खसी। त्यसको नली फुटाइदियो होला नि यसको सायद।
ओहो मैले कसम खाते घन्टा लाउडा भन्दिनँ भनेर आजबाट भन्दिनँ, मा कसम गाइस, लाउडा लाउडा कहिले पनि भन्दिनँ, लाउडा भन्दिनँ लाउडा कसम खाते जहाँ फेरि निस्किहाल्यो हो। फेरि मुखबाट के के गर्नु, म त पनि टाँसेको कि मेरो मुखमा लाउडा भन्दिनँ भने फेरि अहिले पनि निस्क्यो फेरि। थेट लाउडा कति बारी ज्याठ
कुकुरले टकेर जहर भरिदिएछ यसको भित्र।
जोहर भरेछ त यसको जोहर म निस्काउँछु पानीमा भक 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 उम्लाएर लाउडा फेरि निस्किन्छ हो फेरि। थेट लाउडा फेरि निस्क्यो। म त टेन्सन केला केला पनि निस्किन्थ्यो अरे। फेरि जाठा अरे। आयो मरा भाइ गएको हो, कुदाउँदा कुदाउँदा होइन
मेरो हाँस्दा हाँस्दा यो साइड साइडको नसो दुखिसक्यो।
घरमा गएर तेल लगाएर मालिस गर्नु हगिदियो क्या हो जाठा बाख्रा लाउडा। ओ होइन ओ धन्न मुतेन जाठा। कसको मान्छेको
तिम्रो
ल काटेर खाऊ।
तिमीहरूको फुपू यो झन्न हाम्रो खसीहरू चाहिँ भित्रै रहेछ हौ त्यसमा, नभए त खत्तम गरिन्थ्यो नि टमाटर त। खै बुबा, ए बुबा, ए दिगा,
बल्ल मारेको ताप
खसी न माउ हो।
ए दिगा, मा हो बच्चा पाएको अरे।
बच्चा पाएर उयो
छि, किन ल्याएको बोकेर?
ए बुबा
घाँटी काटेर फ्याँकिदिनु उता
1.5 महिना भयो अरे यहाँ घाँटीमा टकेको। हेर त
ब्याउने रहेछ नि,
के गर्नु?
ए बिहाउने होइन,
खसी पार्नु अरे अब, बिहाको हो फुपू
ब्याउने छ यो।
ब्याएर बसेको।
हो त, बच्चा छ
अँ
बच्चा छ अनि बच्चा छ कसले खान्छ त्यो?
1.5 महिना भयो। तिमी यी गर त, दाँत यी गर त, यी गरिदेऊ त, त्यही दाँतले खाइदिनु।
जा कामी खा।
घर लिएर जा, आइज।
कस्टमर बोलाउनु।
बिक्री गरेर जाएर रोक्छ।
मा कसो
पानी पनि रमझम पर्दैछ, बाख्रा पनि मारिदियो। आइज, म गएको है, आइज। घोक्रो मात्रै फुटाएको यस्तोमा घाँटीमा पुरा छेन्डै छेन्डा गर्दैछ खुन्नीका। पर्वतको
अनि पर्वतलाई के उता काट्नु नि
के हो काट्नु हो?
के
कुकुर त नदी पारीको रहेछ, बगानको भाग्यो नि त पुरा नदीबाट झाप मार नाउ भएको त्यसलाई ती पिस पिस गरेर काटेर खाइदिन्थेँ मै।
त्यतैबाट आउँछ नि।
त्यो बच्चा भएको बाख्रा पनि खाँदैन कि
बच्चा छैन त्यो माउको,
छ एउटा 1.5 महिना भयो अरे
छ कि छैन पनि?
छ भन्यो।
छ भने छ, त्यहाँ देखिहाल्छ नि।
यहाँ चाहिँ होइन, उहाँ चाहिँ छ बिहाको।
बिहाको 1.5 महिनाको
अँ 1.5 महिना भयो
के हुन्छ पेटमा भयो भने नखानु।
यो बाख्राको पाखा
दुध छोडेको। यसले ब्याइसकेको बाजे 1.5 महिनाको भएको छ।
यहाँ मात्रै टोकेको रहेछ बाजे।
घोक्रो फुटाइदिएछ, यहाँ टकेछ, यस्तोमा टकेछ।
जिउमा त थाहा छैन त्यसले पनि।
ए खाने हो त्यसो भए।
बुढीले टोकेको नि त। खाने धुन जाऊ न सफासुफी गर्नु।
जाऊ जाऊ,
टेढी टेढले गएर हिर्काउनु पर्ने थियो साला देख्यो भने।
चेडी कहाँबाट बनाइदेऊ न बाजे एउटा काट्दाउनु।
लैजा भनेरै अनि
छेउमा गएर देखाएको न बाजेको बुढी।
उसले भिडियो कल गरिहाल्यो।
अनि पर्वत त्यही थियो अरे, त्यही
पर्वतले जाल लिएर गयो, उहाँ मार्नुको लागि पनि भेटेन, जाल साल उडेर गयो। त्यो कुकुर कस्तो बङ्गाली केटाहरूले खेदायो, डाइरेक्ट नदीमा झाप मार्थ्यो कुकुर,
पारीबाटै आउँछ।
बगानको हौ।
अस्ति पनि त्यहाँबाट खेताको पारी नै गयो भने।
बगानको कुकुर।
अस्ति पनि पर्वतहरू मारेको होइन,
अनि हुँ बनाउनु नि के गर्नु ल्यायो त?
दामी हो अनि।
तँलाई पनि काखी सुँगाइन्छ साला। बाख्रा चाहिँ लिएर घाँटी साँटी चाहिँ फ्याँकिँदैछ, आधा उधी चाहिँ अब काटेर अब खाने हो नि त बुबाहरूले होइन।
त्यो पर उताबाट सबैलाई फ्याँकिदियो झसे नतपलाई।
हजुर
हजुर बुबा खाइदेऊ, मजाले खाइदेऊ, मिठो हुन्छ।
पानी भिजेर बर्बाद भइसक्यो।
अब त्यो त्यसको अब जिउहरू यो गऱ्यो भने के हुन्छ, यिनीहरू त राम्रै छ नि त। अनि
थोरै अनि थोरै निक्लेछ त, तिनजनाको भएको त्यति हो।
सबै उयो कुकुर टोकेर टोकेर
दसैँ
अँ
फेर फेर पारेर सब फ्याँकिदिएको
आन्द्रा भुँडीहरू त सबै लग्यो नि त, अनि टाउकोहरू सबै उसले समदाजुले लग्यो नि त।
अँ
अनि राम्रो राम्रो आएको।
राम्रो राम्रो मात्रै राखेको।
अब उसले कसरी बनाउँछ त्यो थाहा छैन।
उसले जसोसुकै बनायो, हामीलाई के मतलब।
हाल्दैनौ?
अहिले किन भरे पो हाल्नुपर्छ पकाउने ठाउँमा।
अँ बाबा भित्र सुत्न बाटा हो नि।
वाह, दाँत देखाउँदा कसरी खाने, यी गर न बनाएर उता जाऊ।
गरम मसला
बाख्राको मासु चाहिँ बोइल गरेछ बुबाहरूले, अब मजाले खानु है। सुन्यौ, आन्द्रा भुँडी पनि बोइल गरेको रहेछ।
चापुङ चाप आन्द्रा भुँडी त उहाँ लगिहाल्यो स्वामीले, चापुङ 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 गरेर खाने।
उ त्यो चाहिँ छ त अनि कलेजा फक्स।
हड्डी न्याड्याङ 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 दाँतै छैन, केलाई के गर्नु बाबु?
लेग पिसी
हँ?
साला के भन्छ
बुबा, औ बुबा,
हजुर के भन्नुभएको?
यी गर्दा दाँत छैन बुबाको, फेरि मासु कसरी चप्पा पनि भएको
यी गरेर खाम भनेर हुँदैन।
मासु चाहिँ राम्रो छ नि, बोइल गऱ्यो भने त केही हुन्न नि त नि।
केही हुँदैन।
यसै पनि त केही त हुन्न नि, भर्खरै फ्रेस फ्रेस होइन। नगर भाइ आया।
ललिपप बनाएर खान्थ्यो यो त, म माको म त यो मलाई राखिदिन्छु यो खतरा खान्थ्यो म त।
एकदम फ्रेसै छ, कस्तो दामी पनि छ नि, राम्रो छ त नि, कस्तो दामी छ, क्लियर सफा। मासु भनेको मासु यो भन्दैन भाइ। हामी दाजु भयो त के भाइ भाइ
ठिक छ नि, एकदम मस्त मस्त।
मस्त नि। हाँजेस
मा कसम राले चुन आँटिसक्यो
तो चीज बड़ी है मस्त मस्त, तो चीज बड़ी है मस्त।
थे
चुन्छ होला, राल पनि चुन्छ होला भोलि। अहिले चुली आएछ यहाँ कस्तो मासु चुल चाहिँ राम्रो निस्क्यो भाइ।
मासु यतातिर राख भने उता
यता राख्न त नि।
अब घरमा गएर फेरि मसला हाल्नु, आफू एकैचोटि मसुको पिस लगाएको भए त, एकैचोटि मसुको पिस गरेको भए।
यता यहाँमा ल ए अहिले गर्दा हुन्छ।
ल दुई टुक्रा ठुलो पिस चाहिँ देखाएन, खै ठुलो पिस खाने।
यो ठुलो
अरे तेरै लेग पिस देखाएर। ए
भुत्ला भुत्ला छैन।
बोइल गरेको नि त खाइँदैन, के हुन्छ, झन् चुल निस्किन्छ, चुल झर्दैन।
खाइदिनु गाउँको गाउँ के थियो त्यसले चाहिँ जहाँ नङचङ स्कुल जाँदा सानोमा त्यसको यो
नङचङ त्यसले त दुधे गनाउला
काँचै यस्तो कच्याङ कच्याङ खाएर
के गन्देउला?
गन्धहरूलाई दुधे गन्धहरूले त दुध दुध निस्किँदैन
छे
तिमीहरूको गाडीमा
मऱ्यो नि त्यो
गर्दैछु त।
नङचा के जाति हो?
नागा।
नागा होला न के हो, मुस्लिम हो न के हो,
मुस्लिम हो।
गन्देउला त्यस्तो खाइन्छ क्या?
काँचै हो कच्याङ कच्याङ आली खुन्ना चाहिँ जहाँले स्कुलबाट आउँदा
छ्या
देख्बे देख्बे भनेर सिधा कच्याङ
माटी निस्केन त्यसको नि।
दुधे गरेर थोरै माथि निस्किन्छ, दुध दुध हुन्छ पुरा टोपै हुन्छ भनेर खाइदियो त्यसले।
लु अब म चाहिँ आफ्नो घरतिर लागेँ है। अब उनीहरूले काटेर साटेर मजाले ल्याम ल्याम बसेर पार्टी सार्टी गर्छ नि त। पानी परेको अरे, सिमसिम पानी परेको छ, पानी परेको अरे के हो के पर्नु त एकैचोटि झामझुम पर्नु नि, नालै भर्ती पानी पानी हुनु, माछा त खानु पाइन्छ न यता पानी पर्छ न उता पानी पर्छ, चारैतिरबाट सुइया। मलाई त यस्तो रिस उठ्छ नि, के भन्नु।